सबैमा नमस्कार। म पदम प्रसाद पाण्डे तपाईहरुको बीचमा म आज नेपालको बदलिन्दो राजनीतिक परिस्थितिको बारेमा र तपाई हाम्रो नियत भनौँ या तपाई हाम्रो नियतको बारेमा कुरा गर्न गइरहेको छु। लोकतान्त्रिक परिपाटीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अथवा हाम्रो जस्तो मुलुक संसदीय राजनीतिमा विभिन्न कालखण्डमा सरकारहरू फेरिने, देशले नयाँ प्रधानमन्त्री पाउने र देशमा नयाँ मन्त्रीमण्डलहरूको विस्तार हुने कुरा त्यो खासै नौलो कुरा होइन। किनभने हाम्रो संसदीय गणित नै त्यो खालको छ कि कुनै पनि पार्टीको, एकल पार्टीको स्पष्ट बहुमत आउँदैन र स्पष्ट बहुमत आए तापनि पार्टीभित्रको विग्रहले गर्दाखेरि समय समयमा हाम्रा ती जनमतहरूको अनादर गरेर पार्टीभित्रैको विद्रोहले गर्दा पनि सरकारहरू गिर्ने र नयाँ बन्ने परिस्थिति हामीले देख्यौँ, हामीले सामना गऱ्यौँ। र अहिलेको बदलिँदो परिस्थिति अनुसार एउटा 2070 सालको आम निर्वाचनमा तत्कालीन वामपन्थी गठबन्धन गरेर तत्कालीन नेकपा माओवादी र नेकपा एमाले वामपन्थी गठबन्धन गरेर निर्वाचनमा गयो र करिब करिब नेपाली जनताहरूले वामपन्थी गठबन्धनलाई रुचाइदिए र स्पष्ट बहुमतको साथ सरकारमा पठाए। तर पछि निर्वाचन लगत्तै दुई पार्टीहरू एकीकरण भएर पार्टी पनि नयाँ पार्टी पनि गठन भयो र त्यो पार्टी नेकपा बन्यो। र नेकपा बनिसकेपछि र सरकारमा गइसकेपछि हामीले पटक पटक देख्यौँ पार्टीभित्रको अन्तर्द्वन्द्व अथवा पार्टीमा एउटा समझदारी गरिएको थियो, आलो पालो प्रधानमन्त्री आदि इत्यादि, दुई अध्यक्ष भनेर एउटा समझदारी गरिएको थियो। विभिन्न कारणले गर्दाखेरि तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष ओली ले पार्टी एक गरेर एक जहाजका दुई पाइलट भनेर उहाँहरू नेपालको राजनीतिमा उदाउने कोसिस गर्नुभएको थियो, उदाउनु भएको थियो र करिब 3 वर्ष 2 वर्ष नपुग्दै सरकार ढाल्ने र नयाँ प्रधानमन्त्री चेन्ज गर्ने एउटा मनसायले पार्टीभित्र अस्थिरता निम्त्याउन लागे र लाग्नुभयो। र त्यसपछि सरकार पटक पटक सरकार फलानुको मान्छे, के माधव कुमार नेपालका मान्छेहरू, केपी ओलीका मान्छेहरू, विभिन्न गुटका विभिन्न प्रचण्डका मान्छेहरू, प्रचण्ड कमरेडका मान्छेहरूलाई सरकारमा सामेल गराउने परिस्थिति बन्यो र कतिपय राम्रोसँग काम गरिरहेका मन्त्रीहरूले पनि असक्षमको ट्याग भिरेर उहाँहरू बाहिर निस्किनु पर्यो। र त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा, नेपालको संसदीय व्यवस्थामा, नेपाली संसदीय राजनीतिमा समय समयमा देशले नयाँ प्रधानमन्त्री पाउने र नयाँ मन्त्रीमण्डल बन्नु त्यो ठुलो कुरो लागेन। तर यहाँ अलिकति विचित्रको कुरो भनौँ अथवा यो अलिकति अनौठो लाग्ने कुरो त के हो भने देशले एकजना नयाँ प्रधानमन्त्री पाउने बित्तिकै अथवा विभिन्न गठबन्धन पार्टीहरू गठबन्धन गरेर एउटा प्रधानमन्त्री नियुक्ति भएको हुन्छ र प्रधानमन्त्रीलाई ती पार्टी गठबन्धनमा आएका पार्टीहरूलाई मिलाएर मन्त्रीमण्डल विस्तार गर्न करिब करिब 6 महिना समय लाग्छ। तर यहाँ भइदिन्छ के भनेदेखि जब नयाँ प्रधानमन्त्री देशले पाउँछ, नयाँ प्रधानमन्त्री पाएकै दिनदेखि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली युवा तन्नेरीहरू, बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू दलाल पुँजीवादको एउटा झोला बोकेर हामी सिंहदरबारको गेट वरिपरि घुम्न लाग्छौँ। किन यसरी घुम्ने परिस्थिति बन्छ, किन यसरी घुम्ने परिस्थिति बनेको छ भनेदेखि आफ्नो क्षेत्रको, आफ्नो गाउँको, आफ्नो ठाउँका मन्त्रीहरू, मान्छेहरू मन्त्री बने भनेदेखि हामीलाई हामीलाई करिब विभिन्न हामी ठेक्कापट्टाहरू हत्याउन सक्छौँ र ठेक्कापट्टाहरू हातमा लिन सक्छौँ र नयाँ योजना नयाँ कामहरू लिन सकिन्छ भनेर हामी त्यो तछाड मछाड गरेर सिंहदरबार वरिपरि, सिंहदरबारका पर्खाल वरिपरि घुम्न लाग्छौँ। तर यो हाम्रो महान गल्ती छ, किनभने हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय उसमा छौँ, सङ्घीय लोकतान्त्रिक परिपाटीमा छौँ, न कि हामी पहिलाको जस्तो यो सामन्ती राजतन्त्रात्मक व्यवस्थामा हामी छैनौँ, किन चाकडी चाप्लुसी गर्ने व्यवस्थामा छैनौँ। यहाँ भनिन्छ सबै मान्छेहरूले लोकतन्त्र आएपछि सबै मान्छेहरूले समान अधिकार पाउँछ, तर हामी दलाल पुँजीवादको, म त भन्छु दलाल पुँजीवादको झोला बोकेर तन्नेरीहरू, हामी युवाहरू सिंहदरबार वरिपरि घुम्ने परिस्थिति बन्छ। यो हाम्रो ठुलो, सबैभन्दा ठुलो गल्ती हो। कुनै पनि नेता आफैमा भ्रष्ट होइन, भ्रष्ट हुँदैन। त्यो नेतालाई हामीले उत्पादन गरेका, हामी हाम्रो समाजबाट उत्पादन भएका नेतालाई मेन भ्रष्टाचारी बनाउने भनेको दायित्व तपाईँ हाम्रै हो। तपाईँ हामी नै त्यसरी दलाल पुँजीवादको झोला बोकेर सिंहदरबारका गेट वरिपरि, सिंहदरबारका के बालुवाटारको गेट वरिपरि ती झोला बोकेर घुम्दिसकेपछि त हामीलाई चाहिएको छ काम, हामीले योजना बनाउँछौँ र विभिन्न बजेटहरू पार्छौँ। बजेट पार्दाखेरि 30-35% पनि बजेट, त्यो योजनामा परेको बजेट हामी खर्च गर्दैनौँ, काम त्यस्तै निम्न स्तरको गर्छौँ र त्यो अरू 60-65% बजेटहरू हामी आफ्नो खल्तीमा हाल्छौँ। हाम्रो माध्यमबाट हामीले नेताहरूलाई भ्रष्टीकरण गरिरहेका हुन्छौँ र उनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबिरहेका हुन्छन्। यो गल्ती नेपाली जनताहरू हामीहरूको गल्ती हो। हामीले विभिन्न कालखण्डमा नेपाली जनताहरू, बा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तन्नेरीहरू, बालबच्चाहरूले नेपालमा परिवर्तनको लागि हरेक कालखण्डमा हामीले लिडरहरूलाई, विभिन्न पार्टीहरूलाई सहयोग गऱ्यौँ। तर पछि के भइदिन्छ भनेदेखि व्यवस्था परिवर्तन हुन्छ, हामीमा परिवर्तन आएन। मेन समस्या भनेको त्यो हो। हामीमा परिवर्तन नआइसकेपछि के भयो त भनेदेखि परिवर्तन नआइसकेपछि हामी व्यक्तिहरूको कारणले हाम्रो व्यवस्थामा आँच आएको हो। हामी व्यक्तिको कारणले व्यवस्था हामीले निर्माण गरेको व्यवस्थामा राम्रोसँग फङ्सन दिन नसकेको, हाम्रो सिस्टमलाई फङ्सन वाइज गर्न नसकेको हो हामी व्यक्तिको कारण। किनभनेदेखि तपाईँ हामीलाई चाहिएको छ ऋण गरेर भए नि एउटा डोजर किन्नु परेको छ। डोजरले अनि सप्तकोशीको किनारै किनार, सप्तकोशी नदीभित्रै डोजर दौडाउनु परेको छ। कालीगण्डकीको किनारै किनार कालीगण्डकीभित्र डोजर कुदाउनु परेको छ। तपाईँको त्रिशुलीभित्र डोजर छिराउनु परेको छ। तामाकोशी लगायत लिखु, अपर तामाकोशी के तामाकोशी लगायत विभिन्न क्षेत्रहरूमा हाम्रा डोजरहरू साइडमा होइन, भिरमा होइन, भिर पाखामा होइन, बाटोमा होइन, तपाईँ हामी डोजर चाहिँ तामाकोशी भित्रै नदीभित्रै छिराउनु परेको छ। त्यो नदीका त्यो स्रोत र साधनहरू दोहन गर्नु परेको छ। त्यहाँबाट गिटी बालुवाहरू निकाल्नु परेको छ। त्यहाँबाट रोडा ढुङ्गाहरू निकाल्नु परेको छ र कङ्क्रिटमय बनाउनको लागि, कङ्क्रिट बनाउनको लागि बेच्नु परेको छ। त्यो दलाल पुँजीको मेन अहिलेको तपाईँहरूको समस्या भनेको त्यो। अहिले नेपालमा धेरै तपाईँको प्राकृतिक प्रकोपहरू परेर विभिन्न ठाउँहरूमा पहिरो जाने, बाढी आउने, तराई डुब्ने, पहाडका विभिन्न एउटा वार्डै पोहोर गत वर्ष तपाईँ हामीले देखिहाल्यौँ, जुरेको एउटा वार्ड नै खस्यो, सिन्धुपाल्चोकको जुरेमा वार्ड नै खस्यो। अहिले भर्खरै मेलम्चीमा त्यत्रो बाढी आएर जनधनको क्षति भयो। कसरी भयो त त्यो क्षति भन्ने कुरो राज्यले मूल्याङ्कन गर्दैन, न तपाईँ हामीले मूल्याङ्कन गर्छौँ, न तपाईँ हामीले त्यो अध्ययन गर्छौँ। किन त्यस्ता घटनाहरू घटिरहेका छन् भनेदेखि मैले तामाकोशी नै मात्रै 10 वर्षपछि तामाकोशीको एउटा पुलको अवलोकन गरेँ। 10 वर्ष पहिला म दोलखाबाट काठमाडौँ आउँदाखेरि एक खालको त्यो पुलको त्यो नदीको गहिराई एक किसिमको थियो। अहिले करिब करिब 10 वर्षपछि गएर मैले त्यो पुलको वारिपारीको त्यो ऊ मात्रै, त्यो पुलको भनौँ न त्यो साइड मात्रै अवलोकन गर्दाखेरि एक मान्छे बराबर नदी गहिरिएर गएको छ। अनि अहिले भर्खरै तपाईँको 1-1.5 महिना नि भएको छैन, 15-20 दिन भयो होला, अस्ति भर्खरको बाढीमा हाम्रा 25-30 वटा पुल नयाँ बन्दै गरेका पुलहरू र पुराना बनिसकेका पुलहरू भाँसिए। किन भाँसिए भनेदेखि तपाईँ हामीले फ्री तरिकाले फ्री रूपमा कसैले अवलोकन गर्दैन, त्यहाँ गएर कसैले हेर्दैन, त्यहाँ मापदण्ड कति के हो भन्ने कुरो छुट्याउँदैन, न राज्यले देख्छ, न जिल्लाका अधिकारीहरूले देख्छ, न सम्बन्धित निकायका मान्छेहरू गएर त्यहाँ अवलोकन गर्छन्। तपाईँ नदी किनारमा तपाईँको निष्फिक्री रूपले डोजरहरू चलेको छ, ट्र्याक्टरहरू चलेका छन्, तपाईँको त्यहाँबाट उत्खनन नदीजन्य पदार्थहरू उत्खनन गरेर तपाईँ हामीले बेचिरहेका छौँ। र आय आर्जनको अहिले त हाम्रो आय आर्जनको साधनै त्यो बनायो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कतै तपाईँ हामीले मिलाएको सेटिङको कारणले हाम्रो देशमा प्रकृति प्रकोपहरू त भइरहेका छैनन्, धनजनको त्यत्रो क्षति भइरहेको त छैन, हामीले त्यो बुझ्नुपर्छ पर्दैन। र म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु, सम्बन्धित निकायका व्यक्तिहरूलाई के भन्न चाहन्छु भनेदेखि हो, रोडा गिटी बालुवा हामीलाई अति आवश्यक चिजहरू हो। रोडा गिटी बालुवाहरू भएन भने हामीले पक्कै पनि न त सिमेन्ट बनाउन सक्छौँ, न त कुनै पनि ठाउँको अब घर बनाउने अथवा भवनहरू निर्माण गर्ने, बाटोहरू पिच गर्न त्यो सक्दैनौँ। तर बाटो पिच गर्ने भन्दैमा, कुनै पनि भवनहरू निर्माण गर्ने भन्दैमा नदीभित्रै डोजर छिराएर तपाईँको नदीलाई गहिर्याएर लगेर अनि नदीजन्य पदार्थहरू उत्खनन गरेर नदीलाई गहिर्याएर एकतिर हामी विकासको काम गरिरहेका हुन्छौँ, अर्कोतिर हामीले विनाशको काम पनि सँगसँगै गरिरहेका हुन्छौँ। किन गरिरहेका हुन्छौँ भने हामीले त्यो नदीबाट डोजर नदीभित्रभित्र डोजर छिराएर त्यहाँबाट नदीजन्य पदार्थहरू निकालिरहेका हुन्छौँ। त्यो हाम्रो कसैले निगरानी पनि गर्दैन, हामीले आफ्नो सक्ने आफ्नो मनोज्ञानले हामीले निकालिरहेका हुन्छौँ। र बाढी आउँछ, बाढी आइसकेपछि त नदीको तिन काम, एउटा खियाउने, एउटा बगाउने, एउटा थुपार्ने काम हुन्छ। अब थुपार्ने चिज पाउँदैन, खियाउँदै साइड खियाउँदै लिएर जान्छ र बगाउँदै लिएर जान्छ र हामीले बनाएका पक्की पुलहरू पनि भाँसिँदै जान्छन्, झोलुङ्गे पुलहरू पनि भाँसिँदै जान्छन्। हाम्रो अहिले राज्यको अब सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा राज्यको परिकल्पना अनुसार उज्यालो नेपाल विकासको मूल आधार भन्ने एउटा राज्यको परिकल्पना अनुसार विभिन्न ठाउँमा हाइड्रो पावरहरू हामीले निर्माण गरिरहेका छौँ। पानीको स्रोतहरूलाई जस्तो मेलम्ची खानेपानी काठमाडौँमा ल्याइएको छ। अब राज्यको विभिन्न नदीहरूमा विभिन्न ड्यामहरू बनाइएको छ। तर भइदिन्छ के त, ती ड्याम वरिपरि ड्यामभन्दा 2-4 किलोमिटर तल नदीमा पुरा डोजरहरू कुदाइदिन्छौँ, नदीभित्र डोजरहरू कुदाइदिन्छौँ, नदीहरूलाई कोसीहरूलाई खहरेमा परिणत गराइदिन्छौँ र ठाडो बनाइदिन्छौँ। त्यो गर्दा गर्दै 2-4 वर्ष पछाडि, 8-10 वर्ष पछाडि ती ड्यामहरू पनि बाढीले बगाएर लिएर जाने सम्भावना बढ्दै जान्छ। त्यस कारणले म समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्दछु भनेदेखि तपाईँ हामी अनुशासनमा बसौँ। राज्यमा लोकतान्त्रिक परिपाटीमा मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने कामहरू सामान्य काम हुन्। जस्तो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा पनि हेर्ने हो भने हामीले के देख्छौँ भनेदेखि करिब 19 चोटि मन्त्रीमण्डल गठन गर्नुभयो। 19 चोटि मन्त्रीमण्डल गठन पुनर्गठन गर्दाखेरि कतिजना मन्त्रीहरू भयो होलान्। तपाईँ हाम्रो घुइँचो भनेको सिंहदरबारमा त्यही हो। अहिले त यस्तो लाग्छ कि तपाईँ हामीले नयाँ बनेको मन्त्रीहरूलाई सिंहदरबारमा शुभकामना स्वागत गर्न आउँदाखेरि सिंहदरबार वरिपरि रहेका भुसिया कुकुरहरूले पनि बाटो नपाएर छटपटिएर कति मान्छे आउँदो र यो शुभकामना दिन, यहाँबाट त सिंहदरबारै सार्दै पनि हुन्थ्यो भन्ने जस्तो भइसक्यो होला ती कुकुरहरूलाई पनि। किनभनेदेखि उनीहरू पनि आतेश छ, उनीहरू पनि एउटा प्रकृति एउटा सिस्टम छ। अब त्यो प्रकृति सिस्टममा बस्नु नपाएपछि ती कुकुरहरू पनि आत्तिने बेला भइसक्यो। अब त हामी त कति चाहिँ सिंहदरबार झन् लोकतान्त्रिक परिपाटीमा गणतन्त्रमा त सिंहदरबार गाउँ गाउँमा जाने भनेका छौँ। हाम्रो सिंहदरबारका अधिकारहरू हामीले गाउँ गाउँमा लिएर जाने भनेका छौँ, तर त्यो हुनपर्ने भएन। आखिरी हामी दलाल पुँजीवादको झोला बोकेर त सिंहदरबार वरिपरि घुमिरहेका छौँ। ए बाबा, तपाईँलाई हाम्रो पार्टीका अथवा हामीले बनाएका लिडरहरूलाई शुभकामना दिनु, धन्यवाद दिनु नदिनुहोस् भनेको होइन, तर हामीले राम्रो खालको योजना बनाएर तिनीहरूलाई आफूले शुभकामना दिने, बधाई दिने मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई आफ्नो ठाउँमा, आफ्नो जिल्लामा बोलाउन सकियोस्, उपस्थित गराउन सकियोस् अथवा आफ्नो प्रदेशमा उपस्थित गराउन सकियोस्। त्यहीँबाट सम्पूर्ण नेपाली जनताहरू, प्रदेशका जनताहरू, गाउँका जनताहरू, जिल्लाका जनताहरूको माध्यमबाट त्यहाँ शुभकामना दिन सकिन्छ, बधाई दिन सकिन्छ। तपाईँ हाम्रो हामी आफै नै सिंहदरबार वरिपरि झोला बोकेर घुम्दा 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 पहिला पहिला यस्तै थियो, पञ्चायतकालमा यस्तै थियो। पछि 47 सालपछि पनि सिंहदरबार वरिपरि त्यस्तै भिडभाड हुन्थ्यो। आखिरी गणतन्त्र आएपछि पनि हाम्रो नेचर, हाम्रो प्रवृत्ति चाहिँ त्यही खालको भयो भने त के राम्रो भयो त ल भन्नुहोस् त। आखिरी हामीले गर्नै पर्छ, हामीले हाम्रा नेताहरूलाई स्वागत गर्नै पर्छ, बधाई दिनैपर्छ, शुभकामना दिनैपर्छ भन्दै जो जो मन्त्री बन्नुहुन्छ आफ्नो क्षेत्रका, आफ्नो जिल्लाका नेताहरूलाई, आफ्नो प्रदेशका नेताहरूलाई, देशका नेताहरूलाई जिल्लामा उपस्थित गर्ने वातावरण बनाऊँ र समग्र नेपाली जनताको तर्फबाट, समग्र प्रदेश स्तरीय जनताको तर्फबाट त्यहीँबाट शुभकामना दिउँ, त्यहीँबाट बधाई दिउँ भन्दै मेरा दुई शब्दहरू यहाँ तपाईँहरूको बिचमा राख्न चाहेँ। तपाईँ हामी परिवर्तन भए मात्रै यो देश परिवर्तन हुन्छ, यो देशका नेताहरू परिवर्तन हुन्छन्। आखिरी तपाईँ हामीहरू नेचरमै परिवर्तन भएन भने, तपाईँ हामी नै दलाल पुँजीवादको झोला बोकेर सिंहदरबार वरिपरि घुम्न लाग्यौँ भने पक्कै पनि देश पनि बन्दैन र हाम्रा नेताहरू पनि बन्दैनन्। र तपाईँ हामी हाम्रै कारणले यहाँ ठुला ठुला भ्रष्टाचारीहरू जन्मिएका छन्, ठुला ठुला तस्करहरू जन्मिएका छन्, ठुला ठुला ठेक्का लिने, टेन्डर लिने तर काम नगर्ने र त्यही राज्यको पैसा लगानी गरेर घर बनाउने र तिनै ठेकदारहरूले, तिनै टेन्डरवालाहरूले चाहिँ हाम्रा लिडरहरूलाई भाडामा घर दिएर राखिरहेका परिदृश्यहरू पनि हामीले देखेका छौँ। त्यस कारणले तपाईँ हामी आफै नै सुध्रिनुपर्छ, आफै नै सच्चिनुपर्छ भन्ने मान्यताको साथ तपाईँहरूको बिचमा दुई चार शब्दहरू राखेँ। हस्त धन्यवाद। जय नेपाल, लाल सलाम।